दुई तिनवटा कोणहरूबाट हामीले हाम्रो शरीरलाई बुझ्ने कोसिस गर्न सक्छौँ। त्यसमा मुख्य रूपमा के भन्दा शरीरको रचना र क्रिया विज्ञान यो कसरी बनिया छ र यसले कसरी काम गर्छ एउटा पाटो हो भने अर्को मनको रचना र क्रिया विज्ञान, मन कसरी बनिया छ र कसरी काम गर्छ र शरीर र मन अन्तर सम्बन्धित भएर कसरी काम गर्न सक्छन् भन्ने कुरालाई हामी खोज्दै गयौँ भने बल्ल शरीरको बारेमा केही बुझ्न सकिन्छ, केही जान्न सकिन्छ। विश्वभरि भएका अध्ययन अनुसन्धानहरूलाई हेर्ने हो भने के देखिन्छ भन्दा विश्वविख्यात वैज्ञानिकहरू र चिकित्सकहरू के भन्नुहुन्छ भन्दा शरीर रचनाको बारेमा धेरै कुरा बताउन सकिन्छ, किनकि यो प्रष्ट छ र यो बदलिएको स्वरूपमा पनि देखिएको छैन। तर शरीरको क्रिया विज्ञान, शरीरले कसरी काम गर्छ भन्ने कुरामा अहिलेसम्म पनि कैयन अत्यन्त महत्त्वपूर्ण खोजहरू भएका छन् भने कैयन अझै खोज हुन बाँकी छन्। योग साधनाका क्षेत्रहरूमा पनि शरीर र मनले कसरी काम गर्छ र त्यसमा चेतनाको के स्थान हुन्छ र अति मानवीय चेतनाको विकास कसरी गर्न सकिन्छ भनेर अध्ययनहरू भइरहेका छन्। यसैले हामीले स्वास्थ्य विज्ञानको कुरा गर्दा तिनवटा कोणबाट हेर्नुपर्ने जरुरत देखिन्छ। हिजोको ज्ञान, आजको विज्ञान र भोलिको भविष्यलाई कसरी समायोजन गर्ने र त्यो मध्येमा बसेर अब स्वास्थ्य विज्ञानको मार्गचित्र तयार पार्ने भन्ने कुरा महत्त्वपूर्ण देखिन्छ। विशेष गरेर हामीले यताका 300 वर्षमा विज्ञान र प्रविधिमा अत्यन्त धेरै विकास गऱ्यौँ, जसले गर्दा कहिलेकाहीँ लाग्छ कि हामीले यति धेरै कुराहरू खोज्यौँ, अब खोज्नुपर्ने कुरा नै बाँकी छैन कि जस्तो लाग्छ। र हुँदा हुँदै पनि हामी ठुलो त्यो पाटोसँग, रहस्य र ज्ञान विज्ञानको पाटोसँग अझै पनि अनभिज्ञ छौँ। हाम्रो शरीरमा विभिन्न प्रणालीहरू छन् र हरेक प्रणालीले आफ्नै आफ्नै किसिमले काम गरिरहेका छन्। यो शरीरलाई हेऱ्यो भने एउटा देश जस्तो लाग्छ र त्यसभित्रको एउटा विभिन्न मन्त्रालयहरू जस्तै हरेक मन्त्रालयले छुट्टा छुट्टै काम गरेका छन् र मूल रूपमा ती सबैको केन्द्रबिन्दु एउटा देशको विकास हो भने त्यस्तै हाम्रो शरीर पनि हो। हाम्रो शरीरभित्र पनि विभिन्न प्रणालीहरू छन्। रक्त सञ्चार प्रणालीले रगतको सञ्चार गर्ने काम गर्छ, जसका माध्यमबाट हामीले पोषण शरीरका हरेक कोषसम्म पुर्याउने, अक्सिजन शरीरका हरेक कोषसम्म पुर्याउने र त्यहाँ भएका शरीरलाई नचाहिने विजातीय पदार्थहरूलाई शरीरबाट बाहिर ल्याउने काममा मद्दत गरिरहेको छ भने श्वास प्रश्वास प्रणाली छ, त्यसले हाम्रो बाह्य रूपमा हेर्दा अक्सिजनको आपूर्ति गरेका छ भने त्यसलाई सूक्ष्मतामा हेर्दाखेरि हाम्रो हरेक कोषसम्म अक्सिजनलाई पुर्याउने इन्टरसेलुलर अक्सिजनेसन भन्छ, त्यहाँसम्म पुर्याउने काम गर्छ। त्यस्तै पाचन प्रणाली छ, यसले खाएको कुरालाई पचाउने र पोषक तत्त्वलाई अवशोषण गरेर शरीरमा पठाउने काम गरिरहेछ भने नचाहिने कुराहरूलाई बाहिर निकाल्ने काम गरिरहेछ। त्यस्तै मूत्र प्रणाली छ, प्रजनन प्रणाली छ, प्रतिरक्षा प्रणाली छ। यसरी विभिन्न प्रणालीहरू मिलेर हाम्रो शरीरको निर्माण भएको छ र हरेकले आफ्नो आफ्नो ठाउँमा बसेर आफ्ना आफ्ना कामहरू गरिरहेछन्। त्यस्तै एउटा प्रतिरक्षा प्रणाली छ, जसको काम के हो भन्दा शरीरमा कुनै पनि विघटन आउन थाल्यो, कुनै पनि कमी आउन थाल्यो, कुनै पनि समस्या आउन थाल्यो, त्यो समस्या आन्तरिक रूपबाट आएको पनि हुनसक्छ या बाह्य रूपबाट आएको पनि हुनसक्छ। त्यस्ता कुराहरूमा छिटोभन्दा छिटो शरीरलाई क्षति नपुर्याइकन शरीरको रक्षा गर्ने र ती कुराहरूबाट शरीरलाई जोगाउने जुन काम गर्छ त्यसलाई हामी प्रतिरक्षा प्रणाली भनेर भन्छौँ। र यो प्रतिरक्षा प्रणालीमा सूचना र त्यो सूचनालाई सङ्ग्रह गरेर राख्ने र निश्चित समयमा प्रयोग गर्ने पद्धति यसभित्र रहेको छ। र त्यसले गर्दा जस्तो मैले यहाँहरूलाई एउटा उदाहरणबाटै बताउँ, जबकि हामीले विशेष गरेर भाइरसजन्य रोगहरूमा हामीले औषधिको कुरा गर्दा सर्ने रोगमा पनि भाइरस, ब्याक्टेरिया, फङ्गस जस्ता विभिन्न किसिमका सूक्ष्म जीवहरूका माध्यमबाट एउटाबाट अर्कोमा रोग सर्छ।
अब ब्याक्टेरियाहरूका लागि एन्टिबायोटिक्सहरू बनेका छन्, फङ्गसहरूका लागि अरू औषधिहरू बनेका छन् र भाइरसका लागि विशेष रूपमा औषधि छैन भन्दा फरक पर्दैन। भाइरसको लागि यही औषधि चलाएर पूर्णतया निको पार्न सकिन्छ भनेर भन्न सकिन्न। सहयोगी औषधिका रूपमा केही औषधिहरू पछिल्ला समय देखा पर्न थालेका छन्। भने मूल रूपमा भाइरसजन्य रोगहरूमा सबभन्दा धेरै प्रयोग गर्ने कुरा के हो भन्दा त्यो खोप हो। खोप लगाउने भनेर हामी जति पनि भन्छौँ त्यो भाइरस जन्य समस्याहरूका लागि जोगिनका लागि हो। अब यस्तो बेलामा सम्बन्धित भाइरसलाई नै एउटा कमजोर अवस्थामा भन्नुहोस् या त्यसले प्रत्यक्ष रूपमा शरीरमा असर गर्न नसक्ने स्वरूपमा खोपका माध्यमबाट शरीरमै पठाइन्छ फेरि, र पठाइसकेपछि शरीरको यही प्रतिरक्षा प्रणालीले त्यसको अध्ययन गर्छ, त्यसको सूचना सङ्ग्रह गर्छ र आफूभित्र सूचनालाई राख्छ र फेरि त्यही कीटाणु आयो भने कसरी त्यसलाई नष्ट गर्ने भन्ने पद्धतिलाई विकास गर्छ, त्यसले त्यो प्रणालीलाई विकास गर्छ। एक किसिमले भन्यो भने यो एउटा विशिष्ट किसिमको जैव युद्ध कौशल हो। जसरी बाहिर हामी युद्धका लागि विभिन्न स्ट्राटेजीहरू बनाउँछौँ, शरीरले पनि बनाउँछ। अनि फेरि त्यस्तै भाइरसहरू आयो भने त्यस्तो बेलामा जोगाउँछ। फेरि त्यही भाइरसले पनि स्वरूप बदलेर आयो भने फेरि त्यसले काम गर्दैन। जस्तो यहाँले सुन्नुभएको छ कि यो खोप लगाएपछि यो समस्या हुन्न, तर म्युटेसन भयो, त्यसले स्वरूप बदलेर आयो भने फेरि अर्को खोप बनाउनु पर्छ भन्ने सुन्नुभएको छ नि। हो, त्यस्तै के भन्दा स्वरूप बदल्यो भने फेरि उसलाई सूचना चाहिन्छ भने यसले ती जम्मै कुराका सूचनाहरूको सङ्ग्रह गर्ने र त्यो सूचनाका माध्यमबाट शरीरलाई जोगाउने काममा मद्दत गरिरहेको हुन्छ। र यो प्रतिरक्षा प्रणालीमा विशेष गरेर विभिन्न किसिमका लिम्फोसाइटहरूले काम गरेका छन्। अझ हाम्रो लिम्फ प्रणाली पनि यसमा सम्बन्धित छ। विभिन्न प्रणालीहरूमध्ये लिम्फ ग्रन्थीहरू पनि छन्, तिनीहरूको पनि यसमा महत्त्वपूर्ण भूमिका छ। प्रतिरक्षा प्रणालीका एउटा महत्त्वपूर्ण अङ्गका रूपमा हामीले हेर्न सक्छौँ। त्यही भएर मैले अगाडि पनि भनेको थिएँ, लिम्फोसाइटहरू, विभिन्न किसिमका लिम्फोसाइटहरू र विशेष त T4 लिम्फोसाइटहरू बढी सक्रिय रूपमा कमान्डोका रूपमा काम गर्न सक्छन् हाम्रो शरीरभित्र। यसरी प्रतिरक्षा प्रणालीले हामीलाई रोगबाट जोगाउन मद्दत गर्छ। नसर्ने रोगहरू हाम्रा लागि चुनौती बनेर देखिएका छन्। हामीले मूलत रोगहरूलाई दुई रूपमा विभाजन गरेर हेर्ने गर्छौँ, एउटा सर्ने रोगहरू, एउटा नसर्ने रोगहरू। सर्ने रोग भन्ने बित्तिकै त्यहाँ कुनै न कुनै कीटाणुहरू जिम्मेवार होलान्, भाइरस, ब्याक्टेरिया, फङ्गस जस्ता केही कीटाणुहरू जिम्मेवार होलान् र तिनले एकबाट अर्कोमा सार्दै लैजालान्। र नसर्ने रोग भन्ने बित्तिकै उच्च रक्तचाप, हृदय रोग, मोटोपन, दम, बात, मधुमेह जस्ता थुप्रै खालका रोगहरू जुन प्रत्यक्ष रूपमा सर्दैनन् तर विश्वमा ठुलो महामारीका रूपमा देखिएका छन्। यसरी हेर्दा अहिले यो पछिल्लो समयमा हामीले सर्ने रोगहरूमा धेरै खोज, अनुसन्धान र सुरक्षाका उपायहरू पनि खोजिरहेका छौँ। भने नसर्ने रोगलाई स्थायी रूपमा निको पार्ने तरिका अझै पनि प्रष्ट रूपमा विकसित भएको पाइन्न। जस्तो कि एउटा उच्च रक्तचापको रोगी छ भने उसले जिन्दगीभर औषधि खानुपर्छ। हृदय रोगी छ, मधुमेहको रोगी छ, बाथको रोगी छ भने उसले जीवनभर औषधि खाने अवस्था अहिले छ। त्यो किन आयो त? के हाम्रो शरीरमा त्यो क्षमता छैन जसले हामीलाई यस्ता नसर्ने रोगहरूबाट या सर्ने रोगहरूबाट जोगाउन सकोस् या जोगाउने पद्धति छैन? यसमा चाहिँ निरन्तर चिन्तन र अन्वेषण दुईटै चलिरहेको छ। जब हामी कुनै खानेकुरा खान्छौँ या अन्य वातावरणहरूमा रहन्छौँ त्यति बेला हाम्रा शरीरका लागि हितकर कुराहरू सँगै अहितकर कुराहरू पनि सँगसँगै जोडिएर प्रवेश पाउँछन्। हामीले अत्यन्त पोषक खानेकुरा खान्छौँ भने पनि त्यो पोषण, भिटामिन, खनिज लवण र अन्य पोषणहरू हाम्रो शरीरले लिन्छ भने त्यसबाट बाँकी रहेको कुराहरू त्यो मलका रूपमा जुन बाहिर निस्कनु पर्छ, टक्सिकका रूपमा शरीरमा जम्मा हुन थाल्यो भने त्यसले विभिन्न रोगहरूलाई जन्माउन मद्दत गर्छ। त्यस्तै कैयन कुराहरू यस्ता छन्, पोषक चिज हो तर चाहिने भन्दा धेरै भयो भने त्यसले पनि रोगलाई जन्माउन मद्दत गर्छ। त्यो पनि एउटा टक्सिक क्यारेक्टर, विषालु स्वभाव देखाउन थाल्छ। हामीले अहिलेसम्म बुझेको कुरा के हो भन्दाखेरि भिटामिन, खनिज लवण या सन्तुलित भोजनहरू भएन भने स्वास्थ्य राम्रो हुन्न भनेर बुझेका छौँ। तर एउटा कुनै भिटामिन या कुनै खनिज लवण शरीरमा चाहिने भन्दा धेरै भयो भने के हुन्छ त भनेर जनमानसमा यसको सूचना अत्यन्त कम छ। हामी मालन्युट्रिसनको त कुरा गरिरहेछौँ, पोषणहीनताले के हुन्छ भन्ने कुरा त गरिरहेछौँ, तर पोषण उच्चताले के हुन्छ त भन्ने कुरामा धेरै आम समाज अनभिज्ञ छ। त्यसले पनि थुप्रै किसिमका स्वास्थ्य समस्याहरू जन्माउन मद्दत गरिरहेको हुन्छ। त्यसैले हाम्रो शरीरको बनोटले के भन्छ भन्दाखेरि दुईटा कुरा यदि सन्तुलित भयो भने हामी रोगबाट जोगिन सक्छौँ। र त्यो दुईटा कुरा के हो भन्दा शरीरमा शरीरलाई नचाहिने विजातीय पदार्थहरूको निष्कासन र अवसरवादी कीटाणु र अन्य अवसरवादी अवस्थाहरूबाट जोगाउने शरीरको प्रतिरक्षा प्रणालीको सबलता, यी दुईटा कुरा भयो भने हाम्रो स्वास्थ्य राम्रो भएर जान्छ। र अर्कोतिर भन्ने हो भने फेरि जहाँ हाम्रो शरीरलाई नचाहिने विजातीय पदार्थहरूको निष्कासनलाई हामी बढाइदिन्छौँ या डिटक्स गर्छौँ, आजभोलिको आम भाषामा भन्दा शरीरमा डिटक्स गर्छौँ, हाम्रो प्रतिरक्षा प्रणाली आफै राम्रो भएर जान्छ र यो रोगसँग लड्ने क्षमतामा ऊ सक्षमता साथ काम गर्न सक्छ। हामीले एकदम सामान्य व्यक्तिले बुझ्ने गरी भन्ने हो भने हाम्रो शरीरभित्र पनि त्यस्तो व्यवस्था छ जसरी हाम्रो देशमा जस्तो व्यवस्था छ। प्रतिरक्षा प्रणालीको दृष्टिमा हेर्ने हो भने यहाँभित्र जनपथ पुलिस पनि छ, सशस्त्र प्रहरी पनि छ, त्यसपछि आएर आर्मी पनि छ, कमान्डो फोर्स पनि छ, जसले आवश्यकता अनुसार आफूभित्र आउने समस्याहरूको समाधानका लागि काम गर्छ। जस्तो कि भनौँ, उदाहरणका लागि हामी केही वर्ष अगाडि कोभिड-19 को महामारीबाट गुज्रिएका थियौँ। यहाँहरू सबैलाई थाहा छ। त्यति बेला हामीले खोपको प्रतीक्षा गरेर घरभित्र धेरै समय बितायौँ। खोप के हो त भन्दा खोप पनि हाम्रो प्रतिरक्षा प्रणालीलाई प्रशिक्षित गर्ने एउटा विधि हो। ती कीटाणुहरू कसरी आउँछन्, कसरी विकसित हुन्छन्, कस्ता स्वरूपमा उनीहरूले काम गर्छन्, यी कुराहरूलाई जब हामी हाम्रो प्रतिरक्षा प्रणालीलाई बताइदिन सक्छौँ, सिकाइदिन सक्छौँ, त्यसपछि भोलिका दिनमा त्यस्तै कीटाणुहरू हाम्रा शरीरभित्र प्रवेश गरे भने उसले ती कीटाणुहरूलाई नष्ट गर्ने क्षमता विकास गर्छ। सबैलाई थाहा छ कि सर्ने रोगहरूमा विशेष गरेर खोपहरूको विकास गरिएको छ र त्यो खोपहरू वास्तवमै उपचारभन्दा पनि एउटा प्रतिरक्षा प्रणालीलाई गरिने विशिष्ट प्रशिक्षण व्यवस्था हो भन्दा फरक पर्दैन। र ती कीटाणुहरूको जीवनशैलीका बारेमा र जीवन पद्धतिका बारेमा जब हाम्रो प्रतिरक्षा प्रणालीले बुझ्छ, रोगसँग लड्ने जुन क्षमता छ, यहाँ विभिन्न किसिमका लिम्फोसाइटहरू छन्, त्यसमा पनि विशेषतः T4 लिम्फोसाइटहरू जस्ता रोगसँग शरीरलाई जोगाउन मद्दत गर्ने कुराहरू छन्। हो, यी कुराहरू प्रशिक्षित भएपछि हाम्रो शरीरको प्रतिरक्षा प्रणालीले नै हामीलाई जोगाउन मद्दत गर्छ। अर्कोतिर भन्ने हो भने नसर्ने रोगमा पनि यही कुरा लागू हुन्छ। शरीरमा को प्रतिरक्षा प्रणाली कमजोर भयो र शरीरलाई नचाहिने विजातीय पदार्थहरू बढ्दै गयो भने त्यस्तो बेलामा आउने जुन सङ्कटावस्था हो त्यसले चाहिँ रोगलाई जन्माउँछ। हामीले अहिले पछिल्लो समयमा धेरैभन्दा धेरै रोगका कारणहरू के हुन् भन्दा हामीले कृत्रिम जीवनशैलीलाई अवलम्बन गऱ्यौँ। हाम्रो खानपानको कुरा गर्ने हो भने सबभन्दा बढी जिम्मेवार भनेको भोजन हो। भोजन चाहिँ आलीदेखि थालीसम्म विष भरिएर आछ, हामी उत्पादन धेरै पाउनका लागि होला या भण्डारणको लागि होला या पाककलाको लागि होला या स्वाद र सन्तुष्टिको लागि होला, हामीले विभिन्न किसिमका कृत्रिम रसायनहरूको प्रयोग गरेका छौँ, जसले हाम्रो शरीरको प्रतिरक्षा प्रणालीलाई कमजोर बनाउन काम गरिरहेको छ। यसलाई विस्तृत रूपमा भन्ने हो भने त घन्टौँ र वर्षौँ कुरा गरेर नसकिने खोजहरू भइसकेका छन्। र अब जैविक कृषि प्रणाली आजको आवश्यकता हो, यदि हामी हाम्रो प्रतिरक्षा प्रणालीलाई राम्रो बनाउन चाहन्छौँ भने। अर्कोतिर हेर्दा के देखिन्छ भन्दा बजार रङ्गीचङ्गी छ र हामी पनि कम रङ्गीचङ्गी छैनौँ। त्यसैले हामी रङ्गीचङ्गी खानेकुरा, रङ्गीचङ्गी जीवन पद्धतिलाई महत्त्वपूर्ण मानेर अगाडि बढेका छौँ, जसले गर्दाखेरि पाउच बन्द या पोकामा बन्द भएका खानेकुराहरू या तयारी खानेकुराहरू, जङ्क फुड, फास्ट फुडहरू जस्ता कुराहरूतिर बढी आकर्षित भएका छौँ। यस्ता खानेकुराहरू जसले दुईटा काम सँगसँगै गर्छन्, एउटा शरीरमा विजातीय पदार्थलाई बढाउने काम पनि गर्छन् भने अर्कोतिर के गर्छन् भन्दा यिनीहरूले शरीरको प्रतिरक्षा प्रणालीलाई कमजोर बनाउने काम पनि गर्छन्। त्यसैले अहिले त के भन्न थालिएको छ भन्दा फास्ट फुड फास्ट डेथ भन्न थालिएको छ। अर्कोतिर के पनि भन्न थालिएको छ भन्दा तिनवटा एचको गहिरो सम्बन्ध छ, home to hotel, hotel to hospital. जो घरको खानेकुरा र घरको जीवन पद्धतिबाट होटलको जीवन पद्धतिमा जान्छ, ऊ क्रमिक रूपमा हस्पिटलमा तिर अगाडि बढिरहेको हुन्छ भनेर अहिले भन्न थालिएको छ। यसको अर्थ के भन्दा हाम्रा होटलहरूमा प्रयोग गरिने खाद्य पाककलाका कुराहरू छन्, तिनीहरूमा मानव स्वास्थ्यका लागि अहित गर्ने कुराहरू धेरै प्रवेश गरेका छन्। स्वाद बढाउनका लागि होला, रङ राम्रो देखाउनका लागि होला, सुगन्धित बनाउनका लागि होला, विभिन्न रूपमा यस्ता कुराहरूको प्रयोग बढिरहेको छ, जसले पनि हाम्रो रोगसँग लड्ने क्षमता, जुन प्राकृतिक क्षमता थियो शरीरमा, त्यसलाई हामीले गुमाउँदै गइरहेका छौँ, जसले गर्दा स्वास्थ्य दिनानुदिन बिग्रँदै गइरहेको देखिन्छ। अर्कोतिर बाह्य रूपमा पनि पर्यावरण र पारिस्थितिकीमा आएको परिवर्तनले जुन समस्या पैदा गरेको छ, त्यसले पनि हाम्रो प्रतिरक्षा प्रणालीलाई कमजोर बनाउने काम गरिरहेको छ। चाहे त्यो ध्वनि प्रदूषण होस्, धेरै चर्को ध्वनिमा काम गर्न परेर होस्, या हावामा आएको प्रदूषण, हावामा मिसिएका विभिन्न किसिमका शरीरलाई अहित गर्ने किसिमका रसायनहरू हुन्, विभिन्न किसिमका जस्तो कि ओजनका कुराहरू छन्, जसले यति हितकर सूर्यकिरण पनि अहितकर बन्छ कि भन्ने डर पैदा गरिरहेको छ। पानीका माध्यमबाट आएका कुराहरू होलान्। यिनी कुराहरूले हाम्रो प्रतिरक्षा प्रणालीलाई कमजोर बनाइरहेको छ। त्यसैले पनि हामी के बुझ्न सक्छौँ भन्दा समग्रमा भन्दाखेरि हामीले 50 वर्ष अगाडि, 100 वर्ष अगाडि, 150 वर्ष अगाडि स्वास्थ्यमा जति रोगका नामहरू थिए र जति स्वास्थ्य समस्याहरू थिए, तीभन्दा कैयौँ गुणा बढी स्वास्थ्य समस्या आज हामीले भोगिरहेका छौँ। तर विकासको दृष्टिमा हेर्ने हो भने 100 वर्ष अगाडि स्वास्थ्य विज्ञानमा जति विकास भएको थियो त्योभन्दा त 500 गुणा बढी विकास अहिले भएको छ। तर रोगको दर किन घटेन, रोगका स्वरूपहरू किन घटेनन् र रोगको जुन भयावहता छ त्यो किन घटेन भन्दाखेरि हामीले औषधि निर्माण त गऱ्यौँ, हामीले अस्पतालहरूका निर्माण त गऱ्यौँ, औषधि र औषधि निर्माण गर्ने फार्मेसीहरू, औषधिका बारेमा अनुसन्धान गर्ने प्रयोगशाला र वैज्ञानिकहरू, चिकित्सकहरू र अस्पतालहरूको निर्माण गरेपछि स्वास्थ्यको स्तर बढ्छ र स्वास्थ्य प्राप्त गर्ने भनेको ती जम्मै कुरालाई खरिद गर्न सक्ने पैसा जम्मा गरे पुग्छ भन्ने सोच जब विकास गर्न थाल्यौँ त्यसपछि मानव स्वास्थ्य दिनानुदिन ओह्रालो लाग्दैछ। तर हरेक मान्छेले के बुझ्नु जरुरी छ भन्दाखेरि मेरो स्वास्थ्यको पहिलो जिम्मेवार मान्छे म आफै हो। मेरो स्वास्थ्य मेरो हातबाट सुरक्षित हुनुपर्छ र आकस्मिक अवस्थाहरूमा चिकित्सकको, अस्पतालको, औषधिको सहयोग चाहिन्छ। तर त्यो कति बेला चाहिने हो भन्दा 10 देखि 15% अवस्थाहरूमा आकस्मिक रूपमा उपचार चाहिने होला या कुनै दुर्घटना का कारण होला। त्यस्तो बेलामा तत्काल चिकित्सक, औषधि र अस्पतालको जरुरत हुन्छ। तर अहिले जुन हामी विश्वव्यापी भयावह स्वरूपमा देखिरहेका छौँ नसर्ने रोगहरू, यहाँहरू सबैलाई थाहा छ कि कोभिड-19 को बेलामा हामीले प्रतिदिन कतिजना मान्छे बिरामी हुनुभयो, कतिजना मान्छे स्वस्थ भएर घर फर्किनुभयो र कतिजनाले बित्नुभयो या शरीर छोड्नुभयो भन्ने कुरा सुनायौँ। यही कुरा आजका दिनमा कतिजना मान्छे नयाँ हृदय रोगीहरू थपिनुभयो, कतिजना निको भएर घर जानुभयो र कतिजनालाई हृदयघात या उच्च रक्तचाप या अन्य रोगका कारणहरूले मर्नुभयो भनेर सुनाउने हो भने कोभिड-19 का बेलामा प्रतिदिन जति मान्छेहरू यो संसारमा मरेका थिए त्योभन्दा धेरै आजका दिनमा पनि हृदयघातका कारणले या हृदय रोगका कारणले विश्वभरि मानिसहरू मरिरहेका छन्। भन्दा नसर्ने रोगमा प्रतिदिन कति मान्छेहरू विश्वभरि मरिरहेका होलान् भनेर यदि तथ्याङ्कहरू बाहिर प्रकाशित गर्ने हो भने यो यति भयावह अवस्था छ। त्यो मात्रै होइन, हृदय रोग मात्रै होइन, क्यान्सरले त्यति नै, मधुमेहले त्यति नै र अन्य नसर्ने रोगहरूले त्यति नै। भन्दा यो भयावह अवस्थाबाट जोगिन हामीले हाम्रो रोगसँग लड्ने क्षमतालाई विकास गर्नु जरुरी छ र त्यसलाई स्वस्थ र सक्रिय रूपमा काम गर्न सक्ने बनाउनु जरुरी छ। त्यसका लागि हामीले स्वस्थकर खानपान, रहनसहन, स्वस्थकर व्यायाम र स्वस्थकर चिन्तन शैली तिनटै कुरालाई जोडेर लैजानुपर्ने हुन्छ। र यसलाई एक शब्दमा भन्दा भोजनको व्यवस्थापन, व्यायामको व्यवस्थापन र तनावको व्यवस्थापन गर्न सक्यौँ भने हामी फेरि हाम्रो प्रतिरक्षा प्रणालीलाई बलियो बनाउन सक्छौँ र आकस्मिक रूपमा आउने दुर्घटना र सघन उपचार चाहिने समस्या बाहेक अन्य रोगहरूबाट जोगिन सक्छौँ।